So alright मुटुस, good morning and welcome back another vlog। त्यही हो है, म चाहिँ आज पनि क्लासको लागि निस्किसकेँ है त। 5 बजेर 38 मिनट गएको छ सधैँ नै। 5 बजे 38 मिनट चाहिँ सायद मेरो यो मतलब एउटा साइत नै हो जस्तो लाग्छ क्या मलाई है, किनकि कोइन्सिडेन्सली होइन आफै त्यत्तिकै पनि त्यही टाइम भएको हुन्छ क्या, त्यत्तिकै त्यत्तिकै पनि यही टाइम भएको हुन्छ है। त्यति भन्न चाहन्छु। निस्किसकेँ। फेरि म यो सायद हेरेर हिँड्ने बानी त छैन है, फेरि सधैँ 5 बजे 38 भने हुन्छ, एउटै टाइम म निस्किन्छ, त्यहाँ गर्छ त्यहाँ गर्छ भन्नुहुन्छ, त्यस्तो केही होइन है। मोबाइलमा मेरो अलार्म चाहिँ 4 बजेर 45 मिनटमा राखेको छु, तर म 4 बजे 4:30 बजे यस्तैमा उठेर अलार्मलाई उठाउँछु है, त्यही हो। अनि तर जति छिटो उठे पनि टाइमै हुन्छ, ढिलो उठे पनि टाइमै हुन्छ क्या, किन हो म पनि बुझ्न सकेको छैन है। एउटा कारण चाहिँ थाहा पाएको छु, के कारण थाहा पाएको छु भनेपछि छिटो उठेपछि त्यही अनुसार ढिलो ढिलो काम गरेर आउँछ, खाजासाजा बनाउने यताउता गर्ने होइन। अनि ढिलो उठेपछि रफ्तार बढिरहेको हुन्छ क्या, त्यही भएर त्यो कारण चाहिँ थाहा छ है। अब एक्ज्याक्टली त्यही कारणले समय सन्तुलन भइरहेछ भने आफ्नो ठाउँमा छ, तर त्योभन्दा अरू कारण पनि के हुन्छ त होइन र। अनि होइन भने म थाहा पाउन्न है, यति भन्न चाहन्छु है त। त्यही हो, अब चाहिँ चोकनेर आइपुगेको छु है। अब कतिखेर गाडी आउँदा कतिखेर सट्टै उठिदिन्छ भन्ने कुरा थाहा हुन्न है, त्यही भएर पहिले जानकारी गराइराखौँ। धुलो छैन, मास्क लगाउँदैनस् भन्नुहुन्छ भने गोजीमा छ है मास्क, एकछिन म लगाउँछु होला। भिडियो बनाउँदा नि मास्क केही लगाउने भने आफैले झ्याउ लाग्न लाग्यो, त्यही भएर है। चार दो बाटो है त, चार दो बाटो, एउटा गाडी छुट्यो, त्यही गाडी हो जाने, त्यो सानो गाडी जुन गइरहेको नि हो, यही गाडी। तर पाँच दो बाटोसम्म अर्को गाडी आइसकेको छ, म चाहिँ 4.5 दो बाटोबाट चढ्छु है। त्यही हो, यस्तो छ ताजा अवस्था 4.5 दो बाटोको है त।
ल है त, म सुन्धारा ओर्लिसकेँ है। अब चाहिँ सुन्धारा ओर्लिसकेर टक्क लगाएर यहाँ बसिरहेको छु। अब चाहिँ एकछिनमा भन्दा नि अब म कलेजको लागि निस्किसकेँ यहाँबाट। यो चाहिँ मेरो कलेजबाट देखिने दृश्य हो, तपाईँलाई थाहा नै छ है। यति कलेज हो, म कलेज आइपुगेको छु है। अब चाहिँ यहाँबाट एकछिनमा निस्किन्छु, मतलब कलेज सकिसकेपछि है त।
सो म चाहिँ त्यहाँ क्लासबाट फर्किसकेँ है। मेरो यहाँ काम थियो, त्यो काम पनि सकिएर म फेरि त्यो जुत्ता किन्ने ठाउँ जाँदैछु हिजोको। अहिले चाहिँ 12 बजिसकेको छ है। मेरो चाहिँ लगभग 9:30 बजे क्लास सकियो, अनि मेरो 12 बजीसम्म अर्को काम थियो है। त्यही भएर अब म सकाएर अब आज आएको बेला एकमुष्ट काम सकाएर जाऊँ भनेर यता आएको है त। तर थाहा छ आज म हिजोको बाटो आएको छु, न म्याप हेरेर न केही गरेर ठ्याक्कै ठ्याक्कै आइपुगेको छु कि नहराएर। I am proud of myself के, म चाहिँ अब प्रो भइसकेँ। अब सहर बजारमा हिँड्ने पनि यस्तो यस्तो गल्लीबाट हिँडिरहेको छु है। तर एउटा कुरा भनौँ, म आफैलाई थाहा थिएन म नहराएर यहाँ पुग्छु भन्ने, आफै अचम्ममा छु। त्यही हो त, देखिसक्नुभयो, म चाहिँ यहाँबाट जुत्ता किनेर फर्किसकेँ है त, फर्किसकेँ।
त्यही हो है त। अब चाहिँ ठ्याक्कै डाइरेक्ट सुन्धारा गएर गाडी चढ्छु यहाँबाट है। सुन्धारा चाहिँ पुगिसकेँ, तर अहिले 12, 12:15 भइसकेको छ होइन। म कोठा जानु चाहिँ लगभग लगभग 1 बज्छ होला है। दिउँसो खाजा खाएर आएको थिएँ थोरै, अनि त्यहीले पो टिकिरहेको छु अहिलेसम्म। अब कोठा गएर खाना खाने हो है त। त्यति भन्न चाहन्छु। अथाह गर्मी छ, अथाह अथाह गर्मी छ। यही हो है त सुन्धारा भनेको। अब चाहिँ म दायाँ बायाँ नगरेर सिधै गाडी चढ्छु है त, गाडी चढ्छु। मेरो गाडी चाहिँ यहाँ अब स्टकमै हुन्छ, I mean रोकिराखेकै हुन्छ। त्यही म चढेर सट्ट लगाएर गइन्छ है त। सो है त, म त यहाँ चार्जरबाट ओर्लिसकेँ। अब चाहिँ कोठा नजिक आइपुगेको छु। सो आजलाई यति गर्नुपर्ने हुन्छ। So thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.